राजनीति गर्छु भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्यो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्र छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है। तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हो, चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको छ। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिन्छ, यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर अढाई अढाई करोडको गाडी चढिन्छ, अलिकति पनि लज्जा भन्ने छैन। त्यस्तो व्यक्तिलाई यो त भगवान हो, यो त हाम्रो मुक्तिदाता हो, यसले हाम्रो मुक्तिको लागि यो आएको हो भनेर अहिले पनि मान्छेहरू पत्याउन तयार छन् भने यो देशको कसैले भलो गर्न सक्दैन, यो जनतालाई कसैले सुशासन दिन सक्दैन। हामी एउटा गलत कुरामा चाहिँ के छ भने प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीले नै गाली गलोच गर्छन् त्यो हाम्रो भगवान्लाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छन् है। अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछ। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन। एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? अरू यहाँ पत्रकारहरूले तलब पाउँदैन, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, त उहाँलाई चाहिँ के छ भने सुरुमै 75 लाखको त पहिल्यै चेक दियो, पहिल्यै तलब, एडभान्स तलब बुझायो। यहाँ 6-6 महिना 8-8 महिनासम्म एकै वर्षमा यहाँ चाहिँ पत्रकारले तलब पाएको हुँदैन मिडियामा, त उहाँलाई एक वर्षको 6 महिनाको पहिला तलब नै एडभान्स दियो, एक महिनाको 6 लाख 8 लाख दियो, गाडी नै 2.5 करोडको दियो। भनेपछि यो त के छ भने एउटा गरिबहरूको पैसामा, निमुखाहरूको पैसामा, आवाजविहीनहरूको पैसामा आज चाहिँ के छ भने रचगच भएको छ, राष्ट्र ठगीमा परेको छ, राष्ट्रलाई ठगिएको छ। र म एउटै कुरा अघि धर्मराजीले ठिक भन्नुभयो, रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो, तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। दरिद्रतालाई चाहिँ के छ भने पर्पिचुएट गरिएको छ, दरिद्रतालाई निरन्तरता प्रदान गरिएको छ। र म के भन्छु भने यी सबै नेताहरूको, भ्रष्ट कर्मचारीहरूको, सहकारी ठगहरूको यो सारा पैसा चाहिँ के छ भने यदि यसको छानबिन भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन। यो पैसा नै काफी हुन्छ नेपालको विकास गर्नको लागि। नेपालमा कतिवटा बाटो बन्न सक्छ, स्कुल बन्न सक्छ। आज चाहिँ स्कुलका बच्चाहरूको टोयलेट छैन, त्यहाँ बिरामीहरूले दुर्गम क्षेत्रमा सिटामोल पाउँदैनन्, खानेपानीको व्यवस्था छैन। तर आज एउटा नेता चाहिँ के छ भने 5-5 करोडको गाडीमा चढ्छ। अलिकति पनि लज्जा छ यिनीहरूलाई, अलिकति पनि सेन्स अफ सेम छ, अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ, तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ। तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो, त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। त्यति मात्र होइन, शाखा विस्तार गर्ने कुराले रोकिएको छैन, कुनै क्षमतै नभएको एक एकवटा भूगोलमा भूगोललाई आधार बनाएको छ शाखा खोल्ने, त्यो कुरा चाहिँ बन्द गरिनुपर्छ। सहकारीको चाहिँ नयाँ नयाँ शाखा खोल्ने कुरा पनि बन्द गरिनुपर्छ। र एउटै कुरा म के भन्छु भने किन चाहिँ के हो भने सहकारी पीडितहरूसँग किन छलफल गरिएन, किन चाहिँ यसका विज्ञहरूसँग किन छलफल गरिएन, किन हतार हतारमा चोर बाटोबाट, हामी त पार्लियामेन्ट्री डेमोक्रेसी छैन त किन संसदमा कानुन बनाइएन, संसदलाई को अधिवेशन किन बोलाइएन, त्यहाँ किन बिल पेश गरिएन, त्यहाँ किन छलफल गराइएन? किनभने चोर बाटोबाट एउटा चाहिँ डिफेक्टिभ ल, एउटा चाहिँ त्रुटिपूर्ण कानुन उहाँहरूले ल्याउनु भएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि केही प्रावधानहरू धेरै आकर्षक छन्, तर एउटा कुरा के छ भने त्यसबाट कुनै हल हुनेवाला छैन, रकम फिर्ताको सुनिश्चितता कहीँ कतै छैन। र एउटै कुरा के छ भने सहकारी जुन अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्ति जफत गरेर गरिनेछ, उनीहरूले सम्पत्ति आफ्नो नाममा राखेकै छन्। जीबी राईको नाममा कतिवटा सम्पत्ति छ र रवि लामिछाने जस्ताको नाममा भएका सम्पत्ति पनि सबै 28 करोडको ट्रान्जेक्सन देखिन्छ, तर खातामा अहिले बहुत न्यून पैसा छ। त्यो पैसा कहाँ पुग्यो, कहाँ पुग्यो, सबै पैसा हुन्डी गरेर भएको छ। सारा चाहिँ के छ भने सहकारी ठगहरूले क्रिप्टो करेन्सीको कारोबार गरेका छन्।
अर्काको नाममा चाहिँ के छ भने सम्पत्ति जोडेका छन्, हुन्डीबाट त्यो पैसा चाहिँ बाहिर पठाएका छन्, ट्याक्स हेभेन कन्ट्रीमा पठाएको छ। नेपालको कानुनले विदेशमा पैसा पठाउन दिँदैन, तर के छ भने नेपालको सारा रकम चाहिँ के छ भने अहिले विदेशमा अपचलन गरिएको छ। सहकारी ठगहरूले पनि त्यही गरेका छन्, भ्रष्टाचारबाट भएको कमाई पनि त्यही गरिएको छ। आज चाहिँ के छ भने केपी ओलीज्यूको बारेमा जुन आयो कि अरबौं रुपियाँको कुरा, त्यो चाहिँ के छ भने अब टेलिकम कम्बोडियाको हो कि कहाँ हो, तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ चाहिँ त्यो पैसाको चाहिँ खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर मात्र हुँदैन, त्यो कुरामा पनि चाहिँ के छ भने छानबिन हुनु पर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी चाहिँ के छ भने भ्रष्टाचार भएको छ। आज गिरिबन्धु जस्ता चाहिँ प्रोजेक्टहरू छन् जसमा चाहिँ अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, वाइट बडीमा अरबौं रुपियाँको भ्रष्टाचार भएको छ, सहकारीमा अरबौं खरबौंको भ्रष्टाचार भएको छ। त्यो सबै पैसाको पाइ पाइको चाहिँ हिसाब हुनुपर्छ। पीडितहरूले आफ्नो पैसा फिर्ता हुनुपर्छ। दुईटा चिज हुनुपर्छ, एउटा पीडकहरूलाई दण्डित गर्नुपर्छ, पीडकहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, जोसुकै होस्। You have so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, गृहमन्त्री किन नहुनु। हिजो चाहिँ के छ भने गृहमन्त्री भएर अनुसन्धान प्रक्रियालाई चाहिँ ब्लक गरिएको थियो, अनुसन्धान प्रक्रियालाई दबाइएको थियो। र वास्तवमा साँच्चीकै भन्यो भने अब यो नेपालमा संस्थाहरूको कुनै पनि मर्यादा बाँकी रहेन। महान्यायाधिवक्ताको कार्यालय दुरुपयोग गरियो र के लेख्न लगाइयो भने कुनै यहाँ अभियोग छैन, कुनै उजुरी छैन, कुनै जारी दरखास्त परेको छैन भनेर महान्यायाधिवक्ताबाट लेख्न लगाइयो, प्रहरीबाट लेख्न लगाइयो। अहिलेको चाहिँ आइजिपीले त आएर संसदको कमिटीमै बोल्नुभयो कि उहाँको विरुद्धमा कुनै उजुरी छैन, कुनै आरोप छैन, तर उजुरी त रहेछ, अहिले कहाँबाट त्यो आयो भनेपछि चाहिँ के हो भने हरेक इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने अमर्यादित बनाइएको छ, त्यसको विश्वसनीयतालाई समाप्त गरिएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा पीडित जो चाहिँ के छ भने मानव तस्करीमा परेको छ, उसले पैसा बुझाएको छ एउटा नेतालाई र जापान जान पाउँछु भनेर उसको पैसा पनि खाइएको छ र उसलाई चाहिँ के छ भने उसलाई उनीहरूलाई जेल पनि पुर्याइएको छ, तर त्यो मानव तस्करीमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता कार्यालयले सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यस्तो न्यायाधीश भनेको मुलुकको न्यायको लागि खतरा हो। यस्तो न्यायाधीश भएसम्म जनताले न्याय पाउँदैन, यसले दण्डहीनता मनाउँछ। आज चाहिँ के छ भने पीडितहरू चाहिँ थुनामा जानुपर्ने, तर पीडकले चाहिँ उन्मुक्ति पाउने र सर्वोच्च अदालतको बेन्चमा बसेर न्यायाधीशले त्यसलाई चाहिँ सदर गर्ने, यो कस्तो न्याय प्रणाली हो? यसको बारेमा चाहिँ के छ भने संसदमा प्रश्न उठ्नुपर्छ। र म त के भन्न चाहन्छु भने संसदलाई म आह्वान गर्न चाहन्छु, यस्तो चाहिँ के छ भने कार्यक्षमताको अभाव भएको व्यक्ति जसमाथि बदनियत छ, जो अदालत भनेको त जहिले पनि पीडितको हुन्छ, अदालत भनेको कहिले पनि पीडकको हुँदैन। र यस्तो न्यायाधीश जसले न्यायपालिकाको गरिमालाई खण्डित गर्छ, जसले न्यायपालिकाको विश्वसनीयतालाई साखलाई खण्डित गर्छ, खास न्यायपालिकाको विश्वसनीयतालाई विसर्जित गर्छ, त्यस्तो न्यायाधीशलाई कारवाही गर्न नपर्ने। न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु कि यस्तो न्यायाधीशप्रति तुरन्त चाहिँ के भने छानबिन प्रक्रिया अगाडि बढाइनु पर्छ। त्यसमा के हो सत्य तथ्य, कसरी चाहिँ के छ भने योभन्दा अगाडिका अफ्ताब आलमको नजिर थियो, त्यो नजिरलाई कुल्चियो, सुन्तली धामीको नजिर थियो, जसमा चाहिँ महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्दाखेरि त्यो निर्णय बदर भएको थियो। र आज चाहिँ के छ भने त्यही परमादेशको कारणले आज चाहिँ उनी यो चाहिँ आफ्ताब आलम चाहिँ उनलाई जन्मकैद भयो। भनेपछि के छ भने अब चाहिँ के छ भने यो देशका युवाहरू जाग्नुपर्ने बेला भएको छ। तर यो देशका नेताहरूले यो देशका युवाहरूलाई बाहिर पठाएको छ। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउन्।
दिनेशजी, पीडितहरूले न्याय पाउने कुरा आज मुख्य एजेन्डा हो।
एक्ज्याक्ट।
कसरी न्याय पाउँछन् र जनताहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउन षड्यन्त्र गरिरहेको छ सरकार। वास्तविकता के?
होइन, यसमा के हो भने पहिला प्रतिशोधको कुरा आयो, अब के छ भने एउटा प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको, केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अवचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोइ कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनिराखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस् र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा हल्ला गर्ने होइन। सडकमा हल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन् होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। राजसभाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदा सहित तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिराख्नु, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ। रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
प्रश्न।